सर नमस्कार हजुर।
नमस्कार नमस्कार।
कुन फल होला सर यो सम्बन्धी खासै मलाई जानकारी भएन, हजुरले यो बताइदिनु पर्यो।
यो फिग हो, तपाईँले फिग सुन्नुभएको छ? अंजिर, नेपालीमा चाहिँ अंजिर भन्छ, यो फिग हो।
नाम चाहिँ कता सुने जस्तो लाग्यो।
र यसको बोट यस्तो हुन्छ, हेर्नुहोस् त, यति ठुलो बोट हुन्छ।
हजुर हजुर।
यो खाँदाखेरि पनि एकदम मिठो छ, गुलियो छ, मैले खाइराखेको।
ए, अनि यो कस्तो हावापानीमा लगाउन मिल्छ नि सर, यसको बारेमा अलिक डिटेल हजुरले जानकारी दिनु पर्यो।
अब यो त विशेष गरेर अलिकति वार्म ठाउँमा हुने हो, अलिकति गर्मी हावापानी भएको ठाउँमा चाहिँ राम्रो हुन्छ कल्टिभेसनको हिसाबले गर्ने हो भने।
हजुर
तर हामी अहिले शीतोष्ण हावापानीमा छौँ। यो शीतोष्ण बागवानी विकास केन्द्रमा एउटा मात्रै बोट छ, तर अत्यन्त राम्रो फल्छ। हेर्नुहोस् त कस्तो राम्रो फल्छ। तर यो पाक्ने समय चाहिँ ठ्याक्कै यो अलिकति चिसो सुरु भएपछि भएको कारणले गर्दाखेरि सबै फलहरू पाक्न पाउँदैन। यहाँ हेर्नुहोस् त, यो पाक्न नपाउँदैखेरि यसरी यो तुसारोले हानेर यस्तो यस्तो भयो यो फल, हेर्नुहोस् त। यसरी यसरी गएपछि यो राम्रोसँग पाक्न पाउँदैन।
हजुर हजुर।
राम्रोसँग पाकेको फल चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् त। यो अहिले कुनै कुनै पाकेको दानाहरू यस्तो भयो, भित्र चाहिँ पुरै मह जस्तो लागेको छ। खाँदाखेरि पनि एकदम गुलियो मिठो छ।
मिठो। ए
सबै हामीले फ्रेस पनि खान सकिन्छ र यसलाई खाँदाखेरि ड्राई पनि खान सकिन्छ। हजुरहरू जस्तो सुपर मार्केटहरूतिर जाँदाखेरि यो ड्राई फिग भनेर हजुरहरूले सानो सानो पकेटहरूमा पाउनुहुन्छ, काटेर त्यसलाई सुकाएको।
हजुर हजुर।
प्रायः जस्तो यो तिहारको बेलामा हाम्रो नेपालीहरूले चाहिँ बढी मात्रामा खाने, यो भाइ मसलामा हाल्ने होइन, त्यस्तो खालको प्रचलन पनि छ। यसैलाई काटेर सानो सानो स्लाइसहरू बनाएर यसलाई सुकायो भने, ड्राई गर्यो भने चाहिँ यो अत्यन्त राम्रो ड्राई फुडको रूपमा पनि हामीले प्रयोग गर्न सकिन्छ। र यो चाहिँ यो न्युट्रिएन्टको हिसाबले पनि एकदम महत्त्वपूर्ण छ। यसमा क्याल्सियम, अनि त्यस्तै गरेर पोटासियम, फस्फोरस, त्यस्तै गरेर आइरन प्रचुर मात्रामा पाइन्छ। बोट यति ठुलो छ हेर्नुहोस् न, यो लगभग त्यही 8-10 मिटरसम्म अग्लो छ जस्तो लाग्छ। अब उमेर पनि जस राम्रै भएको छ, यो कम्तीमा पनि 15-20 वर्ष 25 वर्ष जस्तो चाहिँ उमेर छ जस्तो देखिन्छ। यो मजाले फल्न पनि एकदम मजाले फलेको छ। यतिखेरको सिजनमा चाहिँ अत्यन्त धेरै फल्छ यो।
ए, ठिक छ। भनेपछि हाम्रो यो हाम्रो भनेपछि यहाँ अलि चिसो मान्ने भयो। अब हामीले समशीतोष्ण क्षेत्रमा यसलाई चाहिँ मजाले उत्पादन गर्न सकिने भयो है सर?
हजुर, अब यसलाई विशेष गरेर यो मध्य पहाडदेखि अलिकति हामी यो समशीतोष्ण हावापानी भएको ठाउँमा पनि यसलाई उत्पादन गर्न सकिन्छ।
हजुर हजुर
यसको खेती गर्दाखेरि हामीलाई गाह्रो पनि छैन। फेरि यो हाँगाहरू छ नि, यो हाँगालाई कटिङ गरेर काटेर पनि नयाँ बिरुवाहरू बनाउन सकिन्छ।
हजुर हजुर। ए
त्यो कारणले गर्दाखेरि यसलाई प्रोपागेसनको लागि हामीले नयाँ बिरुवा बनाउनलाई त्यस्तो झन्झटिलो छैन। यसको प्रोपागेसन हेर्ने हो भने हामीले यस्तै खालका हाँगाहरू छन्, यी हाँगाहरू, यी सुटहरू तलबाट आएका यी सक्करहरू हुन्। यसैलाई मजाले काटेर हामीले रोप्न पनि सकिन्छ। कटिङबाट यसको सजिलैसँग प्रोपागेसन गर्न सकिन्छ। यस्ता खालका हाँगाहरू, तलबाट बढेका हाँगाहरूलाई हामीले काटेर नयाँ बिरुवाहरू बनाउन सकिन्छ। यो सँगसँगै हामीले यस्तो खालको हाँगाहरू, यी सहायक हाँगाहरू हुन्, यी मुख्य हाँगाबाट आएका यी सहायक फल दिने हाँगाहरूलाई पनि बेला बेला काट्नुपर्ने हुन्छ। र यी काटेर निस्केका जति पनि हाँगाहरू छन्, जस्तै गत साल काटेर आएको यी नयाँ हाँगाहरू हुन्, यहाँबाट काटियो भने यस्ता खालका हाँगाहरूलाई पनि हामीले यो प्रोपागेसन मेटेरियलको रूपमा चाहिँ युज गर्न सकिन्छ। नयाँ बिरुवा बनाउनको लागि हामीले प्रयोग गर्न सकिन्छ। अहिले मङ्सिरकै फर्स्ट विकमा पनि हेर्दाखेरि अब धेरै पातहरू झरिसकेको छ। अब यहाँ हेर्ने हो भने त लगभग 70-80% जस्तो पात झरिसकेको छ। यो साइडमा अलि बढी देखिन्छ, लगभग 50% जस्तो पात झरेको छ, 50% जस्तो मात्रै देखिन्छ। र अब यो मङ्सिरको लास्टसम्म चाहिँ यसले सबै पात झारिसक्छ र फल मात्रै देखिन्छ, एकदम फल, त्यो पनि एकदम यो फ्रस्टले इन्जुरी गरेको फलहरू, सुक्न थालेका फलहरू देखिन्छन्। र हामीले अब विशेष गरेर यो त पतझड प्रकृतिको हुन्छ। यहाँ हेर्नुहोस्, हजुरले देख्नु भएको छ, यसलाई यो वैज्ञानिक हिसाबमा हेर्ने हो भने यो फिकस जेनेरा अन्तर्गत पर्छ, मोरासी फ्यामिलीमा पर्छ यो चाहिँ। र यो चाहिँ पतझड प्रकृतिको हुन्छ, पात झार्छ, यसले पातहरू झार्छ। र फेरि टेम्परेचर बढेर जब यो पालुवा आउने बेला हुन्छ त्यतिखेर चाहिँ फेरि पात पलाएर आउँछ, वसन्त ऋतुतिर चाहिँ पात पलाएर आउँछ। बोटको साइज पनि मजाको छ, हेर्नुहोस् न। यो यहाँ हेर्दाखेरि मुख्य तिनवटा हाँगाहरू देखिन्छ र तिनटै हाँगा एकदम इक्वल रूपले माथि बढेर गएको छ। त्यसले गर्दाखेरि ठुलो रुख पनि ठुलै बनाउन सकिन्छ यसको। र यसको रोचक कुरा चाहिँ के छ भन्दाखेरि यहाँ यो दुईपटक फल्छ, दुईपटक पाक्ने पनि दुईपटक हुन्छ। जस्तो यहीँ देख्न सक्नुहुन्छ हजुरहरूले, एउटामा चाहिँ हरियो हरियो फलहरू लगाइरहेको छ, यो नयाँ हाँगामा आएको हो। यो चाहिँ प्रायः जस्तो यो अहिले चिसो चिसो मौसममा चाहिँ यो नयाँ हाँगामा हुन्छ भने अलिकति यो पुरानो उसमा चाहिँ यो सुकिसकेको छ। यो चाहिँ हजुरको यो चाहिँ प्रायः जस्तो जुन जुलाईतिर भनौँ न, यहाँको हेर्ने हो भने असार साउन भदौको सुरुतिर चाहिँ पाक्छ यतिखेर होइन। र त्यतिखेर पाक्ने चाहिँ एकदम कम फलहरू हुन्छ भने अहिले पाक्ने चाहिँ एकदम बढी, यस्तो मजाले धेरै फलहरू छ। तर यो पुरै फलहरू पाक्न नपाउँदैखेरि यो चिसोले हानेर यहाँ चाहिँ अलिकति यो तुसारो पनि एकदम बाक्लो पर्छ र अब बिस्तारै यो मङ्सिरको लास्टतिरबाट पुस माघमा त यहाँ हिउँ पर्ने ठाउँ नै हो। अहिले एकदम तुसारो पर्ने बेला पनि भयो, अत्याधिक चिसो बढ्न थालिसक्यो। अब कार्तिक लास्ट मङ्सिर लागिसक्दाखेरि अब यो बिस्तार बिस्तार यसमा तुसारोको असर चाहिँ देखिएको छ। हेर्नुहोस् त फलमा यी पुरै तुसारोले हानेर यस्तो भएको छ यो फल। अब धेरै समय रहँदैन, यो मङ्सिरको लास्टसम्ममा यो सबै चाउरी परिसक्छ र पाक्ने जति चाहिँ यतिखेर पाक्छ र सबै पाक्न चाहिँ पाउँदैन। यहाँको समस्या भनेको यो मुख्य समस्याको रूपमा रहेको छ। चिसोले गर्दाखेरि यो पुरै पाक्न नपाउँदै सुक्छ, यो एकदम चिलिङ इन्जुरी हुन्छ। यस्तो राम्रो फल छ तर यो चिसोले गर्दाखेरि ठाउँ ठाउँमा यस्तो खालको दागहरू देखिन थाले। यो चिलिङ इन्जुरी भएको हो है। यहाँ हेर्नुहोस् त, अब यो पुरा गिलो पनि गिलो भइसकेको छ, यो भित्र पाकेको पनि छ। यहाँ हेर्नुहोस् त, यी अब यो हेर्दाखेरि भित्र यसरी रातो देखिन्छ र खाने र पूर्ण पाकेको त एकदम मजाले भित्र चाहिँ मह जस्तो देखिन्छ र त्यो खाँदाखेरि अत्यन्त गुलियो स्वादिष्ट छ। अब यहाँ त यस्तो चिसोमा पनि यसरी फलिरहेको छ, तर अब यसलाई एकदम सुइटेबल क्लाइमेट भनेको यो मध्य पहाडतिर चाहिँ हामीले मान्न सकिन्छ। तराई भित्री मधेसदेखि मध्य पहाडी एरियामा, काठमाडौँमा पनि यो समशीतोष्ण बागवानी केन्द्रमा त्यहाँ केही बोटहरू छन् र त्यहाँ राम्रो फल छ, यो पाक्न पनि राम्रो पाक्छ। त्यहाँ चाहिँ चिलिङ इन्जुरी भएको हामीले खासै पाएनौँ। जस्तो यसको पात हेर्नुहोस् न, यो पात चाहिँ यस्तो प्रकृतिको हुन्छ, ठुल्ठुलो पातहरू पनि हुन्छ होइन, यस्तो खालको र यस्तो लोभ भएको यस्तो काटिएको पात हुन्छ र खस्रो हुन्छ फेरि यो पात होइन। यसको प्रकृति पनि थाहा पाउनु पर्ने हुन्छ। र अब हजुरहरूलाई यसको बोट कत्रो होला भन्ने ऊ भयो भन्ने चाहिँ प्रायः जस्तो अब यो फलफुलको बोटहरू त हामीले कत्रो बनाउने भन्ने चाहिँ हाम्रै हातमा हुन्छ। हामीले कटिङहरू गरेर यसलाई ट्रेनिङ गरेर प्रुनिङ गरेर हामीले त्यत्रो साइजमा बनाउन सकिन्छ। र यो प्रायः जस्तो कतिपय देशहरूमा त एकदम हाई डेन्सिटीमा लगाएर नजिक नजिक सानसानो पोथ्रा बोटहरू बनाएर यसको व्यावसायिक रूपमा उत्पादन गरेको पनि पाइन्छ।
ए हस्, ल हजुरलाई यो जानकारीको लागि धन्यवाद सर। अरू केही यसो जिज्ञासा लाग्यो भने म हजुरलाई फेरि पनि यसै गरी सोध्नेछु है।
हुन्छ, धन्यवाद तपाईँलाई, एकदम राम्रो जिज्ञासा राख्नुभयो र मैले आफूले लाएका आफूले जानेका कुराहरू पनि सेयर गर्न पाएँ र हजुरहरू सम्पूर्णले यसलाई धैर्यतापूर्वक हेरिदिनु भयो, यसको लागि पनि हार्दिक आभार।
व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस् हस्।